नमस्कार साथीहरू, तपाईलाई यस टुङटुङ टिप्स च्यानलमा स्वागत छ। अब ढिलो नगरी आजको विषयतर्फ लागौं। आजको विषय छ स्वपनादोष भएमा कसरी रोकथाम गर्ने त। आजको विषयमा छिर्नुभन्दा पहिले तपाईहरूलाई सानो जानकारी। तपाईहरूले हाम्रो यस टुङटुङ टिप्स कार्यक्रम मार्फत विभिन्न किसिमका शरीरमा लाग्ने रोगहरूका घरेलु उपचार बिना खर्च गर्नको लागि हाम्रो यस टुङटुङ टिप्स कार्यक्रमलाई सब्स्क्राइब गरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौँ ढिला नगरी आजको टपिक्स बारे। सपनादोष भएमा कसरी रोकथाम गर्ने त? सपनादोष भएमा भैँसीको एक माना दुध बराबरमा बरको 15 देखि 17 थोपासम्म दुध र 4 थोपा मह मिसाई 7-8 दिनसम्म मजाले फिटेर सेवन गर्नाले सपना दोषबाट जोगिन सकिन्छ। र अर्को पनि यस्तै अर्को उपाय छ, आफ्नो बानी व्यवहारलाई परिवर्तन गरेर लैजानु पर्दछ। धेरै युवतीको कल्पनाहरू गरेर आफू संसारमा नै हराउनु हुँदैन, आफ्नो कामलाई अगाडि बढाउनु पर्दछ। अनावश्यक कुरामाथि ध्यान दिनु हुँदैन। यसरी सपना दोषलाई कम बनाउन सकिन्छ। आजको टपिक्स तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने हामीले हालेका विभिन्न भिडियोहरू चाहिँ तपाईहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।